रवि लामिछानेलाई न्याय दिए नितिज राईलाई अभिनन्दन गर्ने तयारी। न्यायाधीश नितिज राई देखिए रविको पक्षमा एकदमै सकारात्मक। रविले नितिज राई सामु एकदमै राम्रो बयान दिएको रविका कानुन व्यवसायी वकिलहरूको दाबी। भेटिएन रवि लामिछानेका मुद्दाहरूको पुष्टि हुने अहिलेसम्म एउटै पनि प्रमाण। न्यायाधीश नितिज राईले भने, प्रमाणले पुष्टि नभए तपाईँ छुट्नुहुन्छ, यसमा कुनै दुविधा छैन, तपाईँ ढुक्क भएर बस्नुहोस्। रविले भने, श्रीमान म कानुनलाई सम्मान गर्छु, यदि पुष्टि हुन्छ र प्रमाण भेटिन्छ भने सजाय पनि भोग्न तयार छु, तर पुष्टि नभएको खण्डमा मलाई दुःख दिने काम नहोस्। रविको डरले भारत भागेपछि गगनको चौतर्फी आलोचना, नेपालमा भयो गगन थापालाई मुख देखाउनै लाज। हिजो बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले गर्यो रासोपा नेताहरूको जिम्मेवारी बाँडफाँड। डीपी अर्यालको कार्यवाहक सभापतित्वपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सक्रियता बढ्यो। दर्शकबिन, यतिबेला कास्की अदालतका न्यायाधीश नितिज राई रवि लामिछानेको पक्षमा सकारात्मक देखिएका छन्। रवि लामिछानेले पनि नितिज राईको इजलासमा एकदमै राम्रो बयान दिएको रविका कानुन व्यवसायी वकिलहरूले दाबी गरिरहेका छन्। रवि लामिछानेलाई नितिज राईले भनेका छन्, प्रमाण सत्य हुन् कि झुटा हुन् अनुसन्धान हुँदैछ, यदि प्रमाणले पुष्टि हुँदैन भने तपाईँ अवश्य नै छुट्नुहुन्छ। रवि लामिछानेले भनेका छन्, श्रीमान म पनि यो देशको कानुनलाई सम्मान गर्छु, त्यसैले त कानुनलाई सघाइरहेको छु। हुन्छ, यदि प्रमाण भेट्टाउनुहुन्छ र पुष्टि गर्न सक्नुहुन्छ भने कानुन अनुसार नै अगाडि बढौँला, तर पुष्टि हुँदैन, प्रमाण भेटिँदैन भने मलाई दिनदिनै यसरी दुःख दिने काम बन्द होस्। दर्शकबिन, रवि लामिछानेलाई प्रहरी र सरकारी वकिलले लगाएको अभियोगमा जुन कुराहरू लेखिएका थिए, प्रहरीले रवि लामिछानेको सजायको माग गर्दै प्रतिवेदनमा लेखेका विषयहरूमा केन्द्रित भएर नितिज राईले हिजो शुक्रबार र अस्ति बिहिबार रवि लामिछानेको बयान लिएका थिए। नितिज राईले रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको विषयलाई पनि बयानको सन्दर्भमा जोडेका थिए। तपाईको सम्पत्ति शुद्धिकरणको कुरा धेरै बाहिर आइरहेको छ, आखिर के हो त, के यो सत्य हो? नितिज राईले सोधेका थिए, बैंकको ट्रान्जेक्सनमा अलिकति बढी रकम देखिएको कारण के हो? जवाफमा रवि लामिछानेले भन्नुभएको छ, यो रकम बढी होइन श्रीमान, त्यही एउटै रकमलाई पटक पटक कारोबार गर्दाखेरि पटक पटक लिने दिने गरिराख्दाखेरि ट्रान्जेक्सनमा बढी देखिएको हो। श्रीमान, यो रकम धेरै भएर बढी देखिएको होइन कि एउटै रकमलाई धेरै पटक लिने दिने गरेर धेरै जस्तो देखिएको हो। अब तपाईहरूलाई विश्वास लाग्दैन भने मेरो बैंक स्टेटमेन्ट पनि हेर्न सक्नुहुन्छ, रवि लामिछानेले भन्नुभएको छ। रवि लामिछानेलाई लगाएका तीनवटै मुद्दाहरू पुष्टि हुने कुनै पनि प्रमाण अहिलेसम्म बयानसम्म आइपुग्दा समेत भेटिएको छैन। रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका तीनवटा मुद्दाहरू थिए। प्रहरी र सरकारी वकिलहरूले यी तीनवटै मुद्दाहरू पुष्टि हुने एउटै प्रमाण अहिलेसम्म पनि फेला पार्न सकेन। हुन त प्रमाण भए पो फेला पारोस्, निर्दोष मान्छेलाई राजनीतिक प्रतिशोधको आधारमा पक्राउ गरेपछि प्रमाण फेला नपर्नु स्वाभाविक हो। प्रहरी र सरकारी वकिलले रवि लामिछानेमाथि लगाउन खोजेका अभियोग कुनै पनि हालतमा प्रमाणित हुनै नसक्ने अवस्था देखिएको छ। त्यसकारण नितिज राईलाई पनि अदालती प्रक्रियाबाट सकारात्मक परिणाम देखाउने पक्षमा देखिन्छन्। तसर्थ अबको केही दिनमै रवि लामिछाने थुनामुक्त भएर हामी सामु उपस्थित हुनुहुनेछ। दर्शकबिन, लगातार 2 महिनासम्म काङ्ग्रेस नेता गगन थापाले सांसद अवरुद्ध गरेको, काङ्ग्रेसले प्रधानमन्त्री बन्ने अफर दिँदा समेत रवि लामिछाने प्रधानमन्त्री नबनेको, त्यसपछि केपी ओलीले आफ्नै चाहना अनुसार र काङ्ग्रेसको दबावमा पनि रवि लामिछानेलाई गिरफ्तार गरेको घटनाक्रम यहाँ देखिन्छन्। यही समयमा रवि लामिछानेलाई लगाएका सम्पूर्ण आरोपहरू राजनीतिक प्रतिशोधका चरम दस्ताहरू हुन् भन्ने छर्लङ्गै देखिएको छ। दर्शकबिन, यता केही समय अगाडि दुर्गा प्रसाईले कम्बोडियाको एक्जिएटा टेलिकम कम्पनीमा केपी ओलीको लगानी छ है भनेर केही प्रमाणहरू देखाएका थिए। एक महिनाको हिरासत बसाइपछि रिहा भएको एक हप्ता पनि नबित्दै फेरि पनि दुर्गा प्रसाईलाई पक्राउ गर्न केपी ओली सरकार अगाडि बढेको छ। दुर्गा प्रसाईलाई रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको थियो, तर पनि दुर्गा प्रसाईले यो लडाइँ तस्करसँगको हो, म लडिरहन्छु भनेपछि केपी सरकारले दुर्गा प्रसाईलाई फेरि पनि पक्राउ गर्न खोज्दैछ।
दर्शकबिन, यो लोकतन्त्र हो, बोल्नै नपाइने त होइन होला नि। हाम्रो देशका नेताहरू केपी ओली, शेरबहादुर देउवाहरूले हामीले लोकतन्त्रको लागि लड्यौँ भनेर धेरै नै गफ दिन्छन्। फेरि पनि यिनैहरूले कोही आफ्ना विरुद्ध बोलेपछि पक्राउ गरेर जेलमा हाल्छन्। के यो लोकतन्त्र राज्य सत्ताको विपक्षमा नभएर अरू कसैको मात्रै विपक्षमा बोल्नको लागि रहेछ? राज्य सत्तामा बसेका व्यक्तिहरूले जे गरे पनि जस्तो गरे पनि जनताहरू चुप लागेर हेरिदिनु पर्ने, उनीहरूले भनेकै मानिदिन पर्ने, यो त नयाँ किसिमको लोकतन्त्र रहेछ। दर्शकबिन, केपी ओली प्रधानमन्त्री भइसकेपछि नयाँ युगको सुरुवात भनेर काठमाडौँ महानगरपालिकामा बिजुलीको पोल पोलमा मेयर बालेन शाहको तस्बिरहरूका पोस्टरहरू टाँस्न लगाएका थिए। बालेन शाहले मलाई यस्तो प्रचारबाजीको लोकप्रियता चाहिँदैन, म आफ्नो काम र सक्षमताको आधारमा लोकप्रिय बन्दैछु भन्दै ती पोलहरूमा टाँसिएका आफ्नै फोटो भएका पोस्टरहरू च्यातेर फालिदिएका छन्। दर्शकबिन, आशा गरौँ रवि लामिछानेको रिहाई हुनेछ र रवि लामिछाने हामीहरूमाझ उपस्थित हुनुहुनेछ। सबैजनाले कमेन्टमा रवि लामिछाने लेख्नुहोस् र एक लाइक पनि गरिदिनुहोस्। नयाँ भिडियो नयाँ अपडेट लिएर आउनेछु। जय देश जय नेपाल, सबैको जय होस्। नमस्कार।